नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ यस ज्ञान सेयर च्यानलमा। तपाईले भने बमोजिम कमेन्टमा आफ्नो स्टकहरू यहाँ राख्नु भएको थियो र मैले त्यसको चाहिँ सकभर सबै समेट्ने प्रयास गरेको थिएँ र कोही चाहिँ मैले भिडियो बनाउँदै गर्दा ढिला आए, त्यही भएर चाहिँ आज राख्न सकिनँ। र मेरो हेर्नुहोस् त यत्रो यहाँ धेरै भएर होइन, अहिले ह्याङ पनि भइरहेछ, त्यही भएर चाहिँ कुनै अलिक ढिला खोल्न सक्छ, कृपया धैर्यताका साथ हेरिदिनु होला है त। र सर्वप्रथम हाम्रो चाहिँ नोबल छ होइन, निर्धन उत्थान लघु वित्तीय, यो एकदमै राम्रो लघु वित्तीय हो होइन। तपाईँको यसको अलिकति प्रब्लम के भन्दाखेरि छ नि, यसको लोन चाहिँ ब्याड डेप्ट छ भनेको उसले लोन चाहिँ रिकभर गर्न सकेको छैन, त्यही भएर आफूले प्रफिट कमाएको केही कुरा चाहिँ उसले चाहिँ प्रोभिजन फर पोसिबल लसेस भन्छ होइन। त्यस कारणले गर्दा यसको इपिएस कम देखिएको। यसले जुन दिन चाहिँ आफ्नो लोन रिकभर गर्छ र राइट ब्याक हुन्छ नि, राइट ब्याक भनेको लोन, अब उसले लोन दिन्छ, लोन दिइसकेपछि लोन रिकभर नभएपछि उसले चाहिँ त्यो लोन चाहिँ अब आफैले रिकभर गर्नको लागि होइन, लोनले गर्दा कम्पनी नडुबोस् भन्नको लागि कम्पनीले आफूले फाइदा कमाएको केही मात्रा उसले चाहिँ प्रोभिजन फर पोसिबल लस भनेर चाहिँ केही रकम छुट्याउनुपर्छ। यदि उसको लोन रिकभर भयो भने त्यो लोनको लागि छुट्याएको जति पैसा छ नि, यदि लोन रिकभर नभएको खण्डमा भनेर जति पैसा छुट्याएको हुन्छ नि त्यो पैसा राइट ब्याक हुन्छ। जब पैसा राइट ब्याक भएपछि त्यो अटोमेटिक प्रोफिटमा जोडिन्छ र प्रोफिटमा जोडेपछि हाम्रो नोबलको अहिले इपिएस लगभग कति अराउन्ड 56 छ होइन, त्यो 80-90सम्म हुने सम्भावना छ होइन। यदि राइट ब्याक भयो भने 80देखि 100सम्म पुग्छ होला यदि नोबलको चाहिँ हाम्रो इपिएस चाहिँ यदि राइट ब्याक भयो भने चाहिँ। त्यही भएर नोबल चाहिँ एकदम फन्डामेन्टली स्ट्रङ हाम्रो माइक्रो फाइनेन्स हो होइन। आज तपाईँले हेर्नुहुन्छ होइन, नोबल तपाईँको यति एरियामा कन्सोलिडेट भएर बसेको छ। आज बजार यत्रो घट्दा पनि होइन, हेर्नु त नोबलमा सेलिङ प्रेसरै आएको छैन। हेर्नु, सेल गर्ने रातो क्यान्डल छ नि, त्यो सेल गरेका मान्छे उफ ह्याङै भयो हेर्नु न, धेरै भएर सेल गर्ने मान्छेहरू धेरै कम छन्। अनि यहाँ तपाईँको सेलरहरू कोही पनि छैनन् भनेको तपाईँको यो एरिया भनेको छ नि, यो लाइन छ नि, यो लाइनभन्दा तल झर्ने सम्भावना नोबलको एकदमै कम छ अहिलेलाई, बुझ्नुभयो नि। त्यसपछि हाम्रो अर्को स्टक छ, अब खुल्छ छैन, ह्याङ भइरहेछ, कुन छ कुन छ, खोल खोल साथीहरू। ल त्यसपछि हाम्रो युनाइटेड मोदी हाइड्रो पावर छ। युनाइटेड मोदी हाइड्रो पावरमा तपाईँको के भइरहेछ भने नि होइन, तपाईँको यत्रो ठुलो क्यान्डल बन्यो होइन, ठुलो बेरिस क्यान्डल बन्यो, त्यसपछि भोल्युम कम आयो भनेको यो तपाईँको राम्रो हो होइन, भोल्युम पनि ठुलो आइदियो कि हामीलाई गाह्रो पर्थ्यो। अब युनाइटेड मोदीमा के गर्यो भन्दाखेरि तपाईँको भोलि 350को आसपासमा टिक्यो भने त ठिक छ होइन, यदि टिकेन भने तपाईँले चाहिँ तल झर्न थाल्यो भने क्यान्डल आयो भने तपाईँ सेल गर्नुहोस् होइन। यदि तपाईँ लसमा हुनुहुन्छ भने, प्रफिटमा हुनुहुन्छ भने त भर्सक सेल गर्नुहोस्, तपाईँ यदि लसमा हुनुहुन्छ भने सेल गर्न सक्नुहुन्छ। योभन्दा ठुलो क्यान्डल बन्न सक्यो भने बन्यो भने तपाईँ सेल गर्न सक्नुहुन्छ, किनकि अझै यहाँसम्म आउन सक्छ। अब यसको नजिक कुनै सपोर्ट छैन क्या हाम्रो होइन, सपोर्ट सिधै यहाँ छ। यो फिबोनाचीको रेसियो अनुसार फिबोनाचीको रिट्रेसमेन्ट अनुसार 05.51मा चाहिँ सपोर्ट छ। तपाईँ यदि 314सम्म होल्ड गर्न सक्नुहुन्छ भने कृपया तपाईँ यता गर्न सक्नुहुन्छ, नभए तपाईँ घाटामा हुनुहुन्छ भने अहिले तत्कालको लागि सेल गर्नुहोस्, पछि सस्तोमा फेरि उठाउनुहोस् होइन त। त्यसपछि हाम्रो युएमएचएल पछि कुन छ अब यो खोल खोल खोल, ल लुम्बिनी विकास ब्याङ्क लिमिटेड छ। हेर्नुहोस् है, लुम्बिनी विकास ब्याङ्क लिमिटेडले यसले चाहिँ फोर्थ क्वार्टर चाहिँ एकदम राम्रो निकाल्छ भन्ने हल्ला चलेको छ। यसले चाहिँ आफ्नो माइक्रो फाइनेन्स जति होल्डिङ छ नि माइक्रो फाइनेन्सको, उसले चाहिँ यो लुम्बिनी विकास ब्याङ्कले बेच्ने कुरो छ होइन। अनि लुम्बिनी आज त ब्याङ्क चाहिँ हेर्नु, लुम्बिनी विकास ब्याङ्क लिमिटेड, अनि आज चाहिँ हाम्रो सबै डेभलपमेन्ट ब्याङ्क घटेको छन्। हेर्नुहोस् है, ऊ लुम्बिनी विकास ब्याङ्क लिमिटेड तपाईँको हिजो के थियो भन्दाखेरि यहाँ विक बनाएर माथितिर जानु खोजेको छ भनेको सपोर्ट लेभलमा विक बनाएर माथितिर जानु खोज्नु भनेको तपाईँ के हो भन्दाखेरि यहाँ तपाईँको बायरहरू छन्, यो लेभलभन्दा तल जान दिँदैनन्, यहाँ बायरहरू बसेका छन् होइन, यति सस्तामा चाहिँ किन्न खोजेका छन् भन्ने कुरो बुझिन्छ योभन्दा हाम्रो प्रिभियस क्यान्डलले, यहाँको क्यान्डलले। तर आज चाहिँ नेप्सेमा हिजोभन्दा धेरै गिरावट आएको होइन, त्यही भएर चाहिँ यति घट्न पुगेको। अनि हाम्रो अरू के छ भन्दाखेरि तपाईँको यहाँ एउटा पहिलाको सपोर्ट छ, ठ्याक्कै सपोर्ट आएर बसेको छ। तपाईँ यो लुम्बिनी विकास ब्याङ्क लिमिटेड तपाईँ यदि घाटामा हुनुहुन्छ भने कृपया नबेच्नु होला। विकास ब्याङ्क लिमिटेड हो, कमर्सियल ब्याङ्क पछि डेभलपमेन्ट ब्याङ्कले चाहिँ आफ्नो चाहिँ बोनस घोषणा गर्छन् होइन, बोनसको सिजन छ, रिपोर्ट राम्रै आउन सक्छ होइन, आउँछ, किनकि लुम्बिनी विकास ब्याङ्क लिमिटेडसँग धेरै माइक्रो फाइनेन्सको होल्डिङ छ। यसले बेच्यो भने यसको इपिएस राम्रो आउँछ, इपिएस राम्रो आयो भने यो अवश्य बढ्न सक्छ। अब बढीमा बढी घट्यो भने तपाईँको 564सम्म आउन सक्छ है, किनकि तपाईँको 0.382 चाहिँ एउटा फिबोनाची रिट्रेसमेन्ट अनुसार एउटा गोल्डन रेसियो हो। त्यसपछि हाम्रो अर्को कुन छ, सायद नबिल छ, नबिल ब्याङ्क लिमिटेड छ नि, किङ अफ ब्याङ्क होइन, ब्याङ्कको किङ हो।
तपाईँले अहिले आएर कमर्सियल ब्याङ्क बेच्नु अथवा डेभलपमेन्ट ब्याङ्क बेच्नु भनेको मूर्खता हो, अरू म केही भन्न सक्दिनँ। तपाईँ नोबेल ब्याङ्कमा कति साथीले मलाई सोध्नु भएको छ, एउटा मनोज घतराज भन्ने दाइले हो कि अब साथीले सोध्नु भएको छ होइन, भने नोबेल ब्याङ्क किनौँ कि नकिनौँ भन्नुहुन्छ। तपाईँ नोबेल ब्याङ्क किन्न सक्नुहुन्छ, तर नोबेल ब्याङ्क किन्नुभयो भने तपाईँको 1.5 महिना जति यतै नोबेल ब्याङ्क नाचिरह्यो, यतै तलमाथि गरिरह्यो भने तपाईँको पैसा होल्ड हुनसक्छ नि त। अब हेर्नुहोस् तपाईँको आफ्नो पोलिसी हुन्छ, कहिले के गर्छ थाहा छ, म यता मेरो पैसा होल्ड होस् भन्न चाहन्न, जुन दिन यो माथिल्लो छ नि यो रेसिस्टेन्ट, जुन दिन यो माथिल्लो रेसिस्टेन्ट ब्रेकआउट हुन्छ विथ हाई भोल्युम, त्यो दिन इन्ट्री गर्छु भन्छन्। अथवा अब त्यो दिन इन्ट्री गर्दा तपाईँलाई के घाटा हुन्छ, अहिले महँगोमा किन्नुपर्छ। तपाईँले यहाँ इन्ट्री गर्दा के घाटा हुन्छ, तपाईँको पैसा अलि 1.5 महिना जति मार्केटमा होल्ड हुनसक्छ होइन। अनि फाइदा भनेको तपाईँले सस्तोमा किन्न सक्नुहुन्छ। नोबेल ब्याङ्क बेसीमा बेसी घट्यो भने चाहिँ नि यो यहाँभन्दा मुनि चाहिँ आउने सामान एकदम कम छ भनेको यो सपोर्ट लेभलदेखि आउने सामान एकदम कम छ। अनि एउटा विनोद खत्री भन्ने ब्रदरले सोध्नु भएको छ, तपाईँले डिएचपिएलमा तपाईँले यो सपोर्ट रेजिस्टेन्स कसरी तान्नुभयो भन्नुभएको छ होइन। ब्रदर तपाईँको पाला आयो होइन, डिएचपिएल सायद यहाँ पर्छ यता होला, हेर्नुहोस्। मानौँ यो एकछिनलाई मैले मेटेँ है त, तपाईँलाई टेक्निकल एनालाइसिस सिक्ने रहर जस्तो लाग्यो होइन, ल एकछिनलाई त्यो पनि मैले मेटेँ, यो पनि मेटेँ। हेर्नुहोस् है, किन मैले टार्गेट यहाँसम्म हो भने थाहा छ, किनकि तपाईँको यहाँ तपाईँको सेलरहरू हाबी छन्, यहाँबाट तपाईँको सेलरहरू छन्, त्यही भएर रेजिस्टेन्ट बनेको, अब हाम्रो नेक्स्ट टार्गेट यहाँ हुन्छ भन्ने खोजेको होइन। अब मैले किन अब हाम्रो नेक्स्ट सपोर्ट यहाँ छ भनेर थाहा छ तपाईँलाई, किनकि एकचोटि पहिला हाम्रो यहाँ सेलरहरू आएका थिए यो एरियामा, त्यही भएर रेड क्यान्डल बनेर डाउन ट्रेन्डमा गएको थियो, भनेको यहाँ सेलरहरू आइरहेको थियो। अब नेक्स्ट डे फेरि माथि बढ्यो, अब यहाँ त सेलरहरू त बेच्न बेचिसक्यो नि त, अब सेलरहरू छैन नि त, त्यही भएर माथि बढ्न सफल भएको स्टक हो। अब फेरि यो डिएचपिएल छ नि, यो लेभलभन्दा माथि जानको लागि छ नि यो तोड्न सक्नुपर्छ। अब यहाँ सेलर छैनन्, बेच्ने कोही छैनन् भने माथि जान्छ, अझ पनि त्यहाँ बेच्ने मान्छे छन् भने यदि यो डाउन ट्रेन्ड जाँदा बेच्न पाएका थिएनन् भने ती मान्छेले यहाँ बेच्छन् होइन, त्यही भएर रेजिस्टेन्ट भनेको। अब त यहाँ पहिला बेच्नेले बेचिसक्यो नि त, त्यही भएर यो बढ्न पाएको। यदि बेच्ने मान्छे धेरै भइदिएको भए, यहाँ सेलिङ प्रेसर बढी आइदिएको भए यो रेजिस्टेन्ट ब्रेकआउट हुन्थेन। अब जब रेजिस्टेन्ट ब्रेकआउट हुन्छ नि, हो त्यहाँ सपोर्टमा छन्, सपोर्टमा चेन्ज हुन्छ भन्ने कुरो हामीले बुझ्नुपर्छ। त्यही गरेको ब्रदर, यो लाइन कसरी तान्ने भन्दाखेरि यसो गर्नु हेर्नुहोस्, यहाँ जाने, यो यसमा जाने, यहाँ तपाईँको रेक्ट्याङ्गल हुन्छ होइन, यसरी चट्ट गर्ने, यसो थिच्ने, यसरी जत्रो हुन्छ यसरी घुमाउने, यो कति आनन्दले घुम्छ ठ्याक्कै त्यसरी तानेको, बुझ्नुभयो नि। त्यही भएर डिएचपिएल तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, मलाई धेरैले सोध्नु भएको थियो, एकजना सिस्टरले पनि सोध्नु भएको थियो के गरौँ सर भन्नुभएको थियो होइन। तपाईँको डिएचपिएल तपाईँ म होल्ड गर्नु भन्छु, यदि तपाईँको रिस्क लिने पोटेन्सियल छ होल्ड गर्नुहोस्, डर लाग्छ भने बेच्नुहोस्। किन भन्दाखेरि तपाईँको हेर्नुहोस् यहाँ भोल्युम पनि घटेको छ, अनि सपोर्ट एरियामा यो विकली रिजेक्ट गरेको छ भनेको यहाँसम्म तपाईँको यो सपोर्ट लेभलमा आइसकेको छ नि, यहाँ बायरहरू बसेका छन् भन्ने सङ्केत गर्छ कि। तपाईँको 248सम्म 52सम्म आएको प्राइसलाई 263सम्म लगेर क्लोज गऱ्यो भनेको यहाँनिर बायरहरू हाबी छन्, यो लेभलमा बायर छन् भन्ने कुरो बुझिन्छ। होल्ड गर्नु सजेस्ट गर्छु। तपाईँले हिजोको मेरो भिडियो हेर्नुभयो भने मैले चाहिँ त्यो डिएचपिएल पनि किनेको छु है त। त्यसपछि अर्को कुन स्टक छ, निफ्रा हो। निफ्रा एउटा हाम्रो साथीले फोन गर्नुभएको छ, म निफ्रा के गरौँ सर भन्नुभएको छ हाम्रो पुरुषोत्तम श्रेष्ठले। हेर्नुहोस् है, निफ्रामा तपाईँको के छ थाहा छ, निफ्रामा तपाईँको यो एरियामा एकुमुलेसन भएर बसेको छ भनेको तपाईँको हामी आइपिओ भर्ने व्यक्तिले सानो सानो लगानीकर्ताहरूले बेचेको हौँ, कतिपय ठुल्ठुला खेलाडीहरूले चाहिँ निफ्रा टन्नै होल्ड गरेर राख्नु भएको छ फ्युचरको लागि भनेर होइन। निफ्रा ठुलो पेड अप क्यापिटल भएको ब्याङ्क होइन, अब एउटा इन्फ्रास्ट्रक्चर ब्याङ्क, उसले राम्रो रिटर्न पनि दिन सक्छ होइन, पेड अप क्यापिटल बढी छ। अब त्यसको घाटा भनेको पेड अप क्यापिटल बढी हुँदा सबैलाई बढी आउन सक्छ, तर खैर केही छैन। तपाईँ निफ्रा होल्ड गर्ने पछि आउनुहुन्छ भने निफ्राको यो लेभल छ नि, यो सपोर्ट चाहिँ एउटा एकदम स्ट्रङ सपोर्ट हो, चान्चुने सपोर्ट होइन साथीहरू, यो 510 भन्ने सपोर्ट। यदि अब मार्केट अब नेप्से अलिक घट्यो होइन, मैले आज तपाईँलाई नेप्सेको एनालाइसिस गर्दा भनिसकेँ, तपाईँ एक्सट्रिम लो भनेको कति छ त्यहाँ पाइभट पोइन्ट अनुसारको अराउन्ड 2600 कति छ, 2600सम्म आइहाल्यो भने पनि तपाईँको यहाँसम्म आउने सम्भावना हुन्छ, नत्र यहाँसम्म नआउनु सक्छ। अनि अब मैले निफ्राको अथवा धेरै टेक्निकल एनालाइसिस गर्ने व्यक्तिले यहाँ पिनन्ट प्याटर्न बनेको छ भन्नुहुन्थ्यो, हो पिनन्ट प्याटर्न बनेको थियो, मैले पनि ह्याङ भयो मेरो त, हो एनालाइसिस गरेको थिएँ, यसरी पिनन्ट प्याटर्न बनेको छ होइन, यहाँ भन्थ्यो, हो बनेको थियो। त्यही दिन पिनन्ट प्याटर्न बनेको दिन जसले यहाँ इन्ट्री गऱ्यो नि यहाँ सेल गर्न सफल भयो। हेर्नुहोस् है, अब सेल गर्ने कसरी थाहा पाउने भन्दाखेरि तपाईँको मार्केट डेप्थ हेर्ने, सेलिङ प्रेसर आएछ कि छैन के छ त्यो अवस्था हामीले हेर्नु पर्छ है त। अनि हेर्नुहोस् है, अर्को कुरा भनेको हाम्रो चाहिँ विनोद खत्री सर हेर्नुहोस्, अब हेर्नुहोस् यहाँ तपाईँको यहाँबाट निफ्रा हाम्रो होल्ड हुन सकेको थिएन, यहाँबाट घटेको थिएन। तपाईँको के बुझ्नुपर्छ भन्दाखेरि अब अर्कोचोटि हाम्रो निफ्रा यताबाट घट्न पनि सक्छ भनेर बुझ्नुपर्छ। हो, जसले टेक्निकल एनालाइसिस बुझ्यो नि, अब यहाँबाट बढ्दै गयो, यहाँ पहिला अब रेजिस्टेन्ट थियो होइन, हामीले टार्गेट यहाँ पनि राख्न सक्छौँ। फर्स्ट टार्गेट त एउटा फर्स्ट टार्गेट हाम्रो त कता यता पनि हुनसक्छ, यहाँ पनि हुनसक्छ, तर अर्को टार्गेट त यहाँ पनि रेजिस्टेन्स छ, यहाँबाट पनि तर डाउन ट्रेन्ड जान सुरु भएको छ, यहाँ पनि रेजिस्टेन्स हुनसक्छ भनेर हामीले कुरा बुझ्नुपर्छ। र त्यो बुझेको मान्छेले निफ्रा त्यो दिन यताबाट कताबाट यताबाट सोल्ड गरेको थियो। अब हेर्नुहोस् है, निफ्रामा के छ भन्दा तपाईँको फ्ल्याग एन्ड पोल प्याटर्न भन्छ क्या, यो प्याटर्न चाहिँ होइन, यो प्याटर्न बन्दा तपाईँको माथितिर जाने चान्स हुन्छ भनेको यो पोल भयो, झन्डाको डन्डी भयो, यो फ्ल्याग भयो भनेको अब जहाँदेखि बढ्न सुरु गर्यो, जहाँदेखि अलिकति तलतिर घट्न सुरु गर्यो नि, हो यति एरिया चाहिँ हाम्रो नेक्स्ट टार्गेट हुन्छ बढेको खण्डमा। जस्तै यहाँदेखि यहाँसम्म बढेको थियो, यहाँदेखि घट्न थाल्यो नि त, यो रेजिस्टेन्ट भयो। अब नेक्स्ट टार्गेट भनेको हाम्रो त्यही हुन्छ हेर्नु। त्यही भएर मैले यो लाइनलाई यसरी तपाईँलाई देखाउँछु ट्रिक भने अर्को ट्रिक कन्ट्रोल थिच्ने अनि यो सेम लाइन तान्ने ठ्याक्क कपी पेस्ट हुन्छ। अब यतादेखि ब्रेकआउट भयो भने निफ्रा फेरि अब हामीले टार्गेट यहाँ राख्न सक्छौँ। यहाँ राम्रो भोल्युम आयो, हरियो क्यान्डल आयो, ब्रेकआउट भयो भने निफ्राको हाम्रो नेक्स्ट टार्गेट कति हुन्छ, 595 हुन्छ। त्यही भएर निफ्रा चाहिँ अब तपाईँले धेरै किन्नु भएको छ होइन भने होल्ड गर्नुहोस्, किनकि बुलिस ट्रेन्डमै छ हाम्रो बजार, यो चाहिँ सपोर्ट छ। यदि झरिहाल्यो भने यहाँसम्म आउने सम्भावना छ है त। निफ्राको यो भयो। त्यसपछि हाम्रो अर्को कुन छ, खुलखुल। ल अब central finance company limited, central finance company limited छ। अब तपाईँको हेर्नुहोस् है, प्रोफिट छ भने बेचिदिइहाल्नुहोस्। अब तपाईँको घाटामा छ, धेरै घाटा वहन सहन सक्नुहुन्न भने तपाईँ कृपया बेच्नुहोस् होइन, किनकि फाइनेन्सले अब धेरै चाहिँ एक वर्षसम्म होल्ड गर्नुपर्ने के के स्टक माइक्रो फाइनेन्सको भन्ने नियम आएको छ। ब्याङ्क र फाइनेन्सले भनेको अब घटीबढा गर्न पाउँदैनन्। त्यही भएर चाहिँ अब फाइनेन्स तपाईँ किनिहाल्नुभयो, ठिक गर्नुभयो। अब तपाईँलाई फाइनेन्स किन्न मन छ फेरि छ भने चाहिँ नि, अब तपाईँ यहाँ बिचमा किन्ने होइन कि तपाईँको पैसा होल्ड हुनसक्छ अथवा घट्न सक्छ, यहीँबाट माथि बढ्छ भन्ने छैन नि त। अब फाइनेन्स कतिखेर किन्ने भन्दाखेरि यो लेभल छ नि, यो लेभल ब्रेकआउट गर्यो विथ हाई भोल्युम अनि राम्रो क्यान्डल बन्यो भने बल्ल फाइनेन्समा इन्ट्री गर्ने हो कि, बुझ्नुभयो नि कुरो। अब फाइनेन्समा त ठिक छ, गल्ती भइहाल्यो होइन, गल्ती नभनौँ, प्रोफिट छ भने बेच्नुहोस्। अब फाइनेन्स तपाईँ के गर्न सक्नुहुन्छ, यो सेन्ट्रल फाइनेन्समा तपाईँको हेर्नुहोस् है, यो 0.5 भनेको फिबोनाची रेसियो अनुसार एउटा यसलाई चाहिँ गोल्डन रेसियो भन्छन्, तर खासै यो स्ट्रङ रेसियो होइन। स्ट्रङ रेसियो तपाईँको 0.38 र 0.618 हो, तर यताबाट फर्किने चान्स पनि हुन्छ आज, किनकि यत्रो प्राइस घट्दा भोल्युम पनि ठुलो आएको छैन, घटेको छ। तपाईँ यदि अझै रिस्क लिन चाहनुहुन्छ, होल्ड गर्न चाहनुहुन्छ भन्दाखेरि 0.618 लेभलसम्म होल्ड गर्नुहोस् भनेको 337सम्म होल्ड गर्नुहोस् होइन, किनकि 0.618 लेभल भनेको बुलिस ट्रेन्डबाट यताबाट तपाईँको धेरै स्टकहरू ब्याक हुन्छ भनेको यताबाट माथितिर फर्किन्छ भन्न खोजेको होइन। किनकि तपाईँको 0.618 लेभलबाट तल जान थाल्यो भने नि तपाईँको इन्स्टिट्युसनल बायरहरू जस्तै म्युचुअल फन्डहरूले, जो सामूहिक लगानीकर्ता हुन्छन् नि, तिनीहरूले यो स्टक बेचेको भन्ने पाइन्छ, बेचेको छन् भन्ने बुझ्न सकिन्छ 0.618 लेभलबाट यदि तल गयो भने। अनि त्यही भएर तपाईँलाई म के सजेस्ट गर्छु भन्दा तपाईँलाई घाटामै छ, अब घाटामा बेच्न चाहनुहुन्न भने तपाईँ कृपया 337सम्म होल्ड गर्नुहोस् यो सेन्ट्रल फाइनेन्स लिमिटेड है त, 0.618 लेभलसम्म। त्यसपछि अर्को हाम्रो स्टक हुन्छ एचआइडिएस भनेको हाइड्रो सेक्युरिटी। यो भने हेर्नु है, यो चाहिँ के छ भन्दाखेरि तपाईँको आज बढ्न सफल भएको छ, यहाँ लङ विक रिजेक्सन छ भनेको एकदम राम्रो हो तपाईँको, किनकि तपाईँको यहाँसम्म आएको बजारलाई भन्छु, यसको प्राइसलाई फेरि हेर्नु चाहिँ माथिसम्म लगेर गयो कि तपाईँ ग्रिन क्यान्डलमा तपाईँको ओपनिङ मुनि हुन्छ, यहाँ ओपनिङ भएको थियो भनेको 395मा ओपनिङ भएको थियो, प्राइस यहाँ तलसम्म आइसकेको थियो भनेको 369सम्म ओपनिङ भइसकेको थियो, के अरे आइसकेको थियो होइन लोएस्ट प्राइस, तर यहाँ कहाँ लगेर क्लोज गरायो, 410सम्म क्लोज गरायो। त्यही भएर सितिमिति अहिले घट्दैन एचआइडिएसएल, त्यही भएर तपाईँ होल्ड गर्नुहोस् होइन। एचआइडिएसएल चाहिँ हाम्रो ममता मल्लजीले म होल्ड गर्न चाहन्छु भन्नुभएको थियो, एचआइडिएसएल होल्ड गर्नुहोस्, तर यो चाहिँ तपाईँले यसले चाहिँ बोनस दिन सफल भएको छैन होइन, यो चाहिँ तपाईँको राइट सेयरले गर्दा बढेको हो, तपाईँको प्रोफिट छ, अहिले तत्काल त नबेच्नुहोस्, प्रोफिट छ भने तत्काल नबेच्नुहोस्, किनकि तपाईँको यहाँ लङ विक, यसलाई टेल भन्छ अथवा विक भन्छ छ नि, यो पुच्छरलाई कि टेल भन्छ कि विक भन्छ होइन, आफ्नो भाषा हो। यसको स्ट्रङ सपोर्ट यहाँ छ, यसको यहाँ ग्याप ओपनिङ भएको छ, तपाईँको यो छ नि, यो यहाँ यो लेभलसम्म यो छ नि, यो सपोर्टसम्म नआइकन नबेच्नुहोस् होइन, किनकि यो माथि बढ्ने चान्स पनि छ। त्यसपछि हाम्रो आरएसआई पनि माथि जान खोजेको छ, भोल्युम पनि आएको छ, त्यही भएर यो चाहिँ होल्ड गर्न भन्छु म है। त्यसपछि हाम्रो अर्को स्टक छ माछापुच्छ्रे ब्याङ्क लिमिटेड। अब म त ब्याङ्कको सेयर चाहिँ किन मलाई एनालाइसिस गर्न सजिलो हुन्छ भन्दाखेरि छ नि मित्रहरू, बुलिस ट्रेन्ड सुरु हुँदैछ। माछापुच्छ्रे ब्याङ्क लिमिटेडको मैले फन्डामेन्टल एनालिसिस हेरेको छैन, अब ब्याङ्क चाहिँ राम्रै होला होइन, उसको बोनस हिस्ट्री हेर्नुहोस् तपाईँ चाहिँ। तर अब यहाँ माछापुच्छ्रे ब्याङ्क लिमिटेडको यहाँ सेलिङ प्रेसर आएको छ। अब तपाईँले ब्याङ्क किन्न साथीहरूलाई इन्ट्रेस्ट छ भने चाहिँ नि तपाईँ यहाँ किन्नुभयो भने सस्तामा पाउनुहुन्छ, तर कहिले चाहिँ यो माथितिर जान्छ भन्ने कुरा थाहा हुँदैन कि। यदि तपाईँले यो छ नि यो माथिको यो रेजिस्टेन्ट लाइन ब्रेकआउट भयो, हाई भोल्युम आयो भने त्यहाँनिर किन्नुभयो भने तपाईँको पैसा होल्ड नहुन सक्छ, त्यो दिनदेखि स्टक बढेर जान सक्छ। तर तपाईँको बेफाइदा भनेको के हो, तपाईँको महँगोमा पर्नुहुन्छ, 409मा पर्नुहुन्छ। यदि यहाँ किन्नुभयो भने 380मा सस्तामा पर्नुहुन्छ, तर पैसा होल्ड हुनसक्छ। अब हेर्नुहोस् है, तपाईँको माछापुच्छ्रे ब्याङ्क लिमिटेड बेसीमा बेसी घट्यो भने तपाईँको यहाँसम्म आउँछ भनेको 350को लेभलसम्म अथवा 353को लेभलसम्म मात्रै आउँछ, त्योभन्दा मुनि जाँदा जाँदैन यो ब्याङ्क, म ठोकुवा गरेर भन्छु, किनकि ब्याङ्क बुलिस ट्रेन्ड सुरु हुँदैछ। अनि हेर्नुहोस् तपाईँलाई अर्को छ नि टेक्निकल एनालाइसिसले हावा पत्तुर भन्छन् कि, भर्खर एउटाले कमेन्ट गरिसक्नु भएको छ, मलाई थाहा छ। हेर्नुहोस् तपाईँले यदि टेक्निकल एनालाइसिस थाहा भइदिएको छ नि तपाईँले यस्तो गर्नुहुन्थ्यो, यस्तो ब्याक जानुहुन्थ्यो नि। तपाईँले हेर्नुहोस् यहाँ पहिलाको एउटा रेजिस्टेन्स थियो, यहाँ सप्लायर आएको थियो होइन, अनि यसरी डाउन ट्रेन्ड गएको थियो। अब तपाईँले यहाँनिर किनेको मान्छे छ नि पहिले होसियार हुन्थ्यो, यहाँ सप्लायर थिए, डाउन ट्रेन्ड जान सक्छ है, यताबाट सप्लायरहरू आउन सक्छ, प्राइस घट्न सक्छ भनेर बुझ्थे, यहीँ तपाईँको स्टक बेचिदिन्थे हो। हेर्नुहोस् यस्तो जादु छ तपाईँको। अनि ट्रेन लाइन हेर्नुहोस्, यो तपाईँको सपोर्ट थियो, यहाँबाट सपोर्ट लिएर बाउन्स ब्याक भएको थियो होइन, यहाँ सपोर्ट लिएर तल गयो। अब सपोर्टलाई रेस्पेक्ट गरेन भने तलतिर गयो भने यो रेजिस्टेन्टमा चेन्ज हुन्छ। अब हेर्नुहोस् यहाँबाट ठोकेर तल गयो, यहाँबाट ठोकेर तल गयो। अब यही कुरा अब फेरि सपोर्टमा चेन्ज हुँदैछ। हेर्नुहोस् है, यो ट्रेन लाइन सपोर्ट छ तपाईँको, ढुक्क हुनुहोस्, तपाईँको मुक्तिनाथ भन्छु, यो माछापुच्छ्रे ब्याङ्क लिमिटेड छ नि, योभन्दा तल जाँदै जाँदैन मेरो विचारमा, 90% जाँदै जाँदैन, 350भन्दा मुनि जाँदैन। भर्सक त यहीँबाट चाहिँ यो यतै बस्छ, 366 नै बस्छ है त। त्यसपछि माछापुच्छ्रेमा यो भयो। त्यसपछि मेरो अब अर्को चाहिँ कुन राखेको छु मैले, खुलेन साथीहरू, अब ल खुल्यो ल। लुम्बिनी विकास ब्याङ्क, सरी लक्ष्मी ब्याङ्क लिमिटेड भनेको लक्ष्मी ब्याङ्क लिमिटेड साथीहरू हेर्नुहोस् है, यो ट्रेन लाइनमा हिँडिरहेको थियो, ट्रेन लाइन ब्रेकआउट भयो र लक्ष्मी ब्याङ्क लिमिटेडको योपालि चाहिँ फोर्थ क्वार्टरमा रिपोर्ट राम्रो आउँछ भन्ने हल्ला छ होइन, त्यो हल्लै भएर यताबाट मजाले ब्रेकआउट भएर माथि गएको होला। अब लक्ष्मी ब्याङ्क लिमिटेड हामी के गर्ने भन्दाखेरि तपाईँ ब्याङ्क छ भने त्यो कृपया तपाईँ बेच्दै नबेच्नुहोस्, होल्ड गर्नुहोस्, होल्ड गर्नुहोस् ब्याङ्कको सेयर छ भने। अब तपाईँले यो लक्ष्मी ब्याङ्क लिमिटेड तपाईँलाई किन्ने मौका छ नि, तपाईँले यहाँनिरबाट दिन सक्छ, कहाँनिरबाट, योबाट भनेको 360बाट दिन सक्छ। यदि तपाईँले लक्ष्मी ब्याङ्क लिमिटेड किन्न मन छ भने यसको फोर्थ क्वार्टर राम्रो आउँछ भन्ने हल्ला छ होइन, तपाईँले यहाँनिर किन्न मिल्छ। अब तपाईँको अर्को ट्रेन लाइन सपोर्ट भनेको लक्ष्मी ब्याङ्क लिमिटेडको हाम्रो यहाँनिर छ, 382मा सपोर्ट छ। यदि यहाँ पनि यता पनि तपाईँको सपोर्टलाई रेस्पेक्ट गरेन भने यहाँसम्म आउन सक्छ सम्भावना, किनकि तपाईँको यहाँ ग्याप अप ओपन पनि भएको थियो है, तपाईँको यहाँसम्म पनि आउन सक्छ। अर्को मैले यहाँ त्यहाँ तान्न बिर्सेछु यहाँनिर, अब मेरो ह्याङ भइरहेछ, चल्यो चल्यो ल ठिक छ। तपाईँको यहाँ भनेको 370सम्म एउटा बेस्ट बाइङ अप्सन हुनसक्छ है साथीहरू। तब हेर्नुहोस्, अब एभरेजिङ गर्ने भन्ने बित्तिकै अब धेरै नकिन्नुहोस्, तपाईँको म जस्तै 20-30 किता किन्नुहोस् क्या तपाईँले होइन। तपाईँले किन अब तपाईँ यहाँसम्म घट्यो भने तपाईँलाई फेरि पछुतो नहोस्, फेरि यहाँ किन्न सकियोस् है त। लक्ष्मी ब्याङ्क लिमिटेड यो छ, ब्याङ्क त बेच्ने कुरै नगर्नुहोस् तपाईँहरू मसँग है। त्यसपछि अर्को हाम्रो कुन छ, कामना सेवा विकास ब्याङ्क लिमिटेड। कामना सेवा विकास ब्याङ्क भनेको एउटा विकास ब्याङ्क मध्ये राम्रो ब्याङ्क हो, उसको इपिएस योपालि राम्रो आएको छ। अनि तपाईँको यहाँ चाहिँ के भएको छ भन्दाखेरि तपाईँ घाटामा हुनुहुन्छ भने कामना सेवा विकास ब्याङ्क नबेच्नुहोस्, तपाईँ फाइदामा हुनुहुन्छ भने बेच्नुहोस्, किनकि तपाईँ तल अलि सस्तोमा किन्ने मौका पाउनुहुन्छ। अब आज यसलाई चाहिँ तपाईँ यसलाई ग्रेप स्ट्यान्ड डोजी भन्छ। ग्रेप स्ट्यान्ड डोजी भनेको चिहानमा हामीले चाहिँ क्रिस्चियनहरूले चाहिँ राख्नु भएको हुन्छ नि, त्यो एउटा तल गाड्ने अनि माथि के राख्नु भएको हुन्छ नि त्यो नामसाम लेखेर, हो त्यस्तै खालको डोजी हुन्छ होइन, यसलाई ग्रेप स्ट्यान्ड डोजी भन्छ। यदि ग्रेप स्ट्यान्ड डोजी छ नि डाउन ट्रेन्डमा बन्यो भने चाहिँ यस्तो डोजीहरू अप ट्रेन्ड जाने सङ्केत गर्छ। यदि छ नि ग्रेप स्ट्यान्ड डोजी यस्तो डोजी टपमा बन्यो भने डाउन ट्रेन्ड जाने सङ्केत गर्छ है। त्यो हो, किनकि तपाईँको हेर्नुहोस् है, बायरहरूले किनेर किनेर यहाँसम्म 567सम्म पुऱ्याएको थियो नि त, तर फेरि त्यहाँबाट यहाँ यो लेभलदेखि सेलरहरू फेरि हाबी भएका छन् होइन। अनि अर्को हाम्रो के गर्न सकिन्छ भन्दाखेरि फिबोनाचीको रिट्रेसमेन्ट अनुसार यो 0.382 भनेको एउटा गोल्डन रेसियो होइन, उसले चाहिँ तल ब्रेकआउट गरेर आएको छ। तर अर्को यहाँ ग्याप अप ओपनिङ भएको छ कि, अब यो ग्यापलाई चाहिँ अब यहाँसम्म आएर यो माथि ब्याक हुने सम्भावना हुन्छ तपाईँको, भनेको कुन लेभलसम्म आएर तपाईँको यो 519सम्म आएर जान सक्छ। त्यही भएर कामना सेवा विकास ब्याङ्क राम्रो ब्याङ्क हो, राम्रो विकास ब्याङ्क हो। त्यही भएर घाटामा हुनुहुन्छ तपाईँ बेच्न चाहनुहुन्न भने होल्ड गर्नुहोस्, तर फाइदामा हुनुहुन्छ भने बेच्न सक्नुहोस्, किनकि तपाईँले चाहिँ यहाँ यति सस्तोमा किन्ने मौका पाउन सक्छ होइन, मौका आउन सक्छ। त्यही भएर अहिले चाहिँ विकास ब्याङ्क र यो हाम्रो कमर्सियल ब्याङ्क बेच्ने कुरा त गर्दै नगर्नुहोस् तपाईँहरू।
अनि अर्को छ कामना सेवा विकास ब्याङ्क लिमिटेड पछि अनि हाम्रो प्रिमियर इन्सुरेन्स भनेर हेरिदिनु भन्नुभएको छ होइन। मैले प्रिमियर इन्सुरेन्स मेरो पुरानो भिडियोमा सायद एनालाइसिस गरेको छु होला होइन। प्रिमियर इन्सुरेन्स तपाईँको साथी के छ भने नि तपाईँको हेर्नुहोस् है, यो फ्ल्याग एन्ड पोल प्याटर्न बनाउँदै घट्दै बढ्दै गएको छ क्या तपाईँको भनेको। मैले अघि तपाईँलाई भनेको थिएँ नि, के भनेको थिएँ भन्दाखेरि यसरी हेर्नुहोस्, यो एउटा फ्ल्याग एन्ड पोल प्याटर्न बनाउँछ होइन। अनि जति यो यहाँदेखि बढ्न सुरु गऱ्यो नि, यहाँ कहाँदेखि बढ्न सुरु, यहाँदेखि बढ्न सुरु गरेको हाइट भनेको यहाँसम्म, यहाँदेखि यहाँसम्म गयो नि भनेको तपाईँको नेक्स्ट यदि ब्रेकआउट भयो भने पनि त्यहीँसम्म हामीले चाहिँ जाने सम्भावना बढी हुन्छ। जस्तै हेर्नुहोस् यो यहाँसम्म पुगेको थियो होइन, अब हेर्नुहोस् नेक्स्ट पनि तपाईँ यहीँदेखि यहाँसम्म घटेको तपाईँको भनेको म एकछिन भन्छु है त, यहाँसम्म हेर्नुहोस् है, तपाईँ यहाँदेखि तलसम्म आयो नि, जुन दिन यो तपाईँको यो के भन्छ प्राइस च्यानल भनौँ ब्रेकआउट हुन्छ नि, हो त्यहीँसम्म पुग्ने सम्भावना हुन्छ। हेर्नुहोस् त यहाँबाट ब्रेकआउट भयो होइन, राम्रो क्यान्डल बन्यो ठुलो, यसलाई माराबुजु क्यान्डल भन्छ। माराबुजु क्यान्डल भनेको तल माथि कहीँ पनि तपाईँको त्यो पुच्छर हुँदैन होइन। पुच्छर भनेको तपाईँको यस्तो के यस्तो छ नि, यो पुच्छर चाहिँ हुँदैन तपाईँको भनेको माराबुजु क्यान्डल बन्यो होइन। अनि त्यो दिन अलिकति सानो भोल्युम पनि आएको थियो। माराबुजु क्यान्डल बन्नु भनेको माथितिर जाने सङ्केत हो। यो ब्रेकआउट भयो, जसले यहाँ इन्ट्री गर्यो होइन, इन्ट्री गर्यो ऊ फाइदामा गयो। उसलाई किनकि फाइदा गयो भन्दाखेरि उसलाई चाहिँ टेक्निकल एनालिसिस थाहा हुन्थ्यो, किनकि यहाँ पहिलाको रेजिस्टेन्स यहाँ थियो, यहाँबाट सप्लाई आएको थियो, अब पनि यहाँबाट घट्न सक्छ भनेर उसले बुझ्छ, उसले यहीँ तपाईँको बेचिदिन्छ होइन। अब हेर्नुहोस् है, त्यसपछि यहाँ पनि त्यस्तै प्याटर्न बनाएको थियो, हेर्नुहोस् यहाँबाट बढेर गयो यहाँसम्म गयो होइन, तर योपालि अलिक कम गयो होइन, उसले बेच्यो। अब हेर्नुहोस् यहाँ पनि ऊ त्यस्तै प्याटर्नमा हिँडिरहेछ भनेको यहाँदेखि बढ्न सुरु गरेको थियो होइन, यहाँदेखि बढ्न सुरु गरेको यहाँ गयो, यहाँ तल आयो, तल आज तपाईँको प्राइस अलि धेरै घटेको छ यसको होइन। अब तपाईँको अब यसको यहाँ सपोर्ट छ, स्ट्रङ सपोर्ट, यहाँबाट सपोर्टलाई रेस्पेक्ट गरेर भने यहाँसम्म यहाँ आउन सक्छ। अब तपाईँ बेच्न चाहनुहुन्न भने कृपया तपाईँ बुलिस ट्रेन्ड छ, तपाईँ यो यहाँ यो लेभलसम्म नबेच्नुहोस् है, नबेच्ने अनुरोध गर्दछु। अब यसको पिक चाहिँ मलाई फन्डामेन्टल एनालाइसिस थाहा छैन, यसको डिभिडेन्ड कस्तो छ मलाई केही पनि थाहा भएन, तर तपाईँ यो यहाँसम्म चाहिँ नबेच्नुहोस् है, नबेच्नुहोस्, तपाईँ यो लेभलसम्म नबेच्नुहोस्। यो लेभलसम्म आयो भने चाहिँ यो लेभल तल जान सम्भावना भयो भने चाहिँ बेच्नुहोस्। तर यदि तपाईँलाई चाहिँ फाइदा छ भने तपाईँ के गर्न सक्नुहुन्छ भन्दा जेरो इन्भेस्टमेन्ट पोलिसी भन्छ। त्यो भने कस्तो भन्दाखेरि तपाईँले जति तपाईँ फाइदा खाएको बेच्नुहोस् होइन, अनि आधी पार्सियल बेच्नुहोस् के, अनि आफ्नो साबा उठाउनुहोस्, अनि जति फाइदाबाट आएको हाम्रो सेयरहरू थियो नि त्यो चाहिँ राख्नुहोस् के। जति बेच्दा तपाईँको साबा उठ्छ नि त्यति बेच्नुहोस् होइन, अरू राख्नुहोस् भनेको तपाईँको यो पिक भन्ने कम्पनीमा तपाईँको इन्भेस्टमेन्ट जेरो इन्भेस्टमेन्ट हो नि त, तपाईँले जति आएको लगानी गर्नुभएको थियो त्यति फाइदा खाएर बेचिसक्नुभयो, त्यो पनि गर्न सक्नुहुन्छ। नभए तपाईँ यसलाई यो लेभलसम्म चाहिँ कुर्ने म एकदम विनम्र अनुरोध गर्दछु है त। त्यसपछि हाम्रो अर्को कुन छ, छिटो खोल खोल भनेको Nepal credit and commercial bank सोध्नुभएको थियो उहाँले चाहिँ। हेर्नुहोस् यत्रो प्राइस घट्यो तर भोल्युम घटेको छैन, सरी भोल्युम बढेको छैन भनेको तपाईँ के थाहा छ, यो नेपाल क्रेडिट एन्ड कमर्सियल ब्याङ्कको त तपाईँको त कारोबार भयो, तर धेरै मात्राले चाहिँ धेरैजनाले बेच्न चाहेका छैनन् कि तपाईँको। यो तपाईँको यत्रो हाई भोल्युम आउनु र भोल्युम पनि बढ्दै गयो, यहाँ जत्रो यो लेभलमा भोल्युम आएको थियो नि त्यत्रो भोल्युम आइदिएको तपाईँलाई अलिकति डराउनु पर्ने अवस्था हुन्थ्यो। र अर्को राम्रो कुरा के भन्दाखेरि यहाँ तपाईँको नेपाल क्रेडिट एन्ड कमर्सियल ब्याङ्कको यहाँ स्ट्रङ सपोर्ट छ हो, यहाँनिर यो एरियामा तपाईँको स्ट्रङ सपोर्ट छ है। अब तपाईँले Nepal credit and commercial bank किन्न इच्छा छ भने चाहिँ नि तपाईँ यहाँ यो बिचको लेभलमा नकिन्नुहोस् कि, तपाईँको पैसा होल्ड हुनसक्छ, ठिक छ, तपाईँ सस्तोमा त पाउनुहुन्छ, तर कहिले हो कहिले यो माथिको ब्रेकआउट हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन नि त होइन। जुन दिन तपाईँको यो माथिको लेभल ब्रेकआउट हुन्छ हो यस्तै राम्रो भोल्युम आउँछ नि, हेर्नु यहाँ कत्रो भोल्युम आयो, यहाँनिर यत्रो भोल्युम आयो हेर्नु त, पुच्छर भनेको यो विकलाई रिजेक्ट गर्यो भनेको तपाईँको यो ट्रेनमा हिँडिरहेको थियो, हेर्नुहोस् यो ट्रेनमा हिँडिरहेको थियो नि, यहाँबाट सपोर्ट लिएर माथि गयो, यो सपोर्ट लिएर माथि गयो, यहाँबाट हेर्नुहोस् यो ट्रेन लाइनमा सपोर्ट लियो, हाई भोल्युम आयो, लङ विक रिजेक्सन भयो होइन, यहाँसम्म आएको प्राइस थियो तर बायरहरू हाबी भएर फेरि माथि बढाए, यहाँसम्म पुगाए हो। त्यही भएर तपाईँको यहाँबाट ट्रेन लाइन छ, सकभर यो ट्रेन लाइनभन्दा मुनि नामलाई यदि आयो भने तपाईँको हाम्रो स्ट्रङ सपोर्ट यहाँ छ होइन, तपाईँ यहाँसम्म होल्ड गर्न सक्नुहुन्छ। यदि तपाईँले यो ब्याङ्क किन्न मन छ, Nepal credit and commercial bank किन्न मन छ भने यो रेजिस्टेन्स ब्रेकआउट हुन दिनुहोस् र यस्तै भोल्युम आउनु दिनुहोस् है त। अनि अर्को छ गौरीमा विकास ब्याङ्क लिमिटेड, यो पनि राम्रो विकास ब्याङ्क लिमिटेड हो। तपाईँ घाटामा हुनुहुन्छ भने ब्याङ्क नबेच्नुहोस् है। अब थोरै घाटामा हुनुहुन्छ नबेच्नु, धेरै घाटामा हुनुहुन्छ म होल्ड गर्न सक्दिनँ मलाई प्रब्लम भयो भने बेच्नुहोस् तपाईँ, किनकि तर होल्ड गर्न सक्नुहुन्छ भने होल्ड गर्नुहोस् प्लिज, दुःख गरेर पनि होल्ड गर्नुहोस्, किनकि बोनसको सिजन सुरु हुँदैछ, तपाईँलाई फाइदा हुनसक्छ। अब टेक्निकल एनालाइसिस गरौँ। 0.382 भनेको फिबोनाची अनुसार एउटा गोल्डन रेसियो तपाईँको यो यहाँसम्म बाट फर्किने सम्भावना प्रबल छ होइन, 510 छ। तर आज जस्तै नेप्से घट्यो भने तपाईँ कृपया यो 474सम्म होल्ड गर्नुहोस् होइन। होइन म त्यहाँसम्म सक्दिनँ भनेपछि लाग्यो भने तपाईँ बेच्न सक्नुहुन्छ होइन त। अब भोलि तपाईँको मार्केट डेप्थ नै हेर्नुहोस् कि तपाईँको मात्रै गरिमा विकास ब्याङ्क कसले चाहिँ हेरिदिनु भनेको होल्ड र सोल्ड भन्नुभएको छ होइन। तपाईँको यहाँ भोलि तपाईँको यहाँ ग्रिन क्यान्डल बन्यो भने होइन, अथवा यहाँबाट यस्तो लङ विक रिजेक्सन हुन्छ नि, हो यस्तै यस्तै बन्यो भने होल्ड गर्नुहोस् कि। तपाईँको यहाँ हेर्नुहोस् यो सपोर्ट एरियामा आएर होइन तपाईँको धेरैचोटि हेर्नुहोस् है, यहाँबाट विक बन्दै माथि गएको छ कि भनेको यहाँसम्म आएको प्राइस फेरि माथि गएर क्लोज भएको छ, यहाँसम्म आएको प्राइस फेरि यहाँ गएर क्लोज भएको छ, यहाँसम्म आएको प्राइस यहाँ गएर क्लोज भएको छ होइन। अनि आज फेरि यहीँ आएर सपोर्टमा बस्नु भनेको एउटा राम्रो हो। त्यही भएर तपाईँ भोलि चाहिँ होल्ड गर्नुहोस्। यदि भोलि पनि तपाईँको हाई भोल्युम सहित एउटा रेड क्यान्डल बनेर नराम्रोसँग घट्यो भने तपाईँ चाहिँ सेल गर्नुहोस् है। पर्सि तपाईँको फर्स्ट आवरमा सेल गर्नुहोस् भनेको प्री ओपन सेसनमा हेर्नुभयो भने दुई दिन हाम्रो नेप्से बढेको छ फेरि घटेको छ, प्री ओपन सेसनमा बेच्नुहोस्। तर तपाईँ म भोलि चाहिँ एक दिन हेर्नुहोस्, यहाँसम्म होल्ड गर्न म अनुरोध गर्दछु। त्यसपछि हाम्रो एनआइसिएल बेस भनेको एनआइसी एसिया लघुवित्त छ। एनआइसी एसिया लघुवित्त साथीहरू यो डेटा धेरै कम भएर अहिले एनालाइसिस गर्न गाह्रो पर्यो। अब तपाईँले एनआइसिएल बेस सोध्नु भएको रहेछ होइन, लघुवित्तको हो, लघुवित्तको चाहिँ अब मैले यसको फन्डामेन्टलमा थाहा छैन। उसले चाहिँ यहाँ ग्याप ओपनिङ गरेको छ र यताबाट ओपन भएको छ र माथि प्राइस गएको छ। तत्कालको लागि होल्ड गर्नु अनुरोध गर्दछु म, होल्ड गर्नुहोस् होइन। तपाईँको यो यहाँसम्म आउने सम्भावना हुन्छ। यो लोएस्ट लेभल कति छ तपाईँको 1384सम्म आउने सम्भावना छ, तर यो झट्टै नआउला। अनि तपाईँको यसो हेर्नुभएको छ भने तपाईँको यत्रो नेप्से घट्दा पनि माइक्रो फाइनेन्सहरू त्यति साह्रो घटेका छैनन् होइन। मुटु कलेज एक ठाउँ हुने गरी घटेको छैन तपाईँको माइक्रो फाइनेन्सहरू। त्यही भएर माइक्रो फाइनेन्स अहिले तत्काल नबेच्नुहोस्, होल्ड गर्नुहोस् एनआइसिसी लघुवित्त तपाईँ, किनकि आज हेर्नुहोस् यत्रो बढ्दा पनि यहाँ ओपन भएर माथि क्लोज भएको थियो, यहाँसम्म जान खोजेको थियो होइन, 1614सम्म जान खोजेको थियो। त्यही भएर यो होल्ड गर्न अनुरोध गर्दछु। त्यसपछि हाम्रो अर्को इस्यु छ एसपिडिएल भनेको सिनाजी डेभलपमेन्ट ब्याङ्क। यो त समथिङ साधना पराजुलीले सोध्नु भएको छ, उहाँलाई चाहिँ फेरि टुप्पोमा किन पुग्नु भएको छ कि 489सम्म पुग्न किन पुग्नु भएको रहेछ होइन। तपाईँको मजाले ब्रेकआउट भएर होइन दुई दिन त्यो माथि सस्टेन भएर बस्तीको किन्नुपर्ने, तपाईँ टुप्पोमा किन्नु पुग्नुभयो। त्यसैले नेक्स्ट टाइम टुप्पोमा किन्ने गल्ती नगर्नु होला है त। हो देख्नुभयो नि, टुप्पोमा चाहिँ किन्ने होइन कि तपाईँ घटेको बेला किन्ने आँट गर्नुपर्छ होइन। अब त्यो त आँट त भनिहाल्यो होइन, सबैको अवस्था फरक फरक हुनसक्छ। अब हेर्नुहोस् है, अब मलाई चाहिँ एउटा हाम्रो चाहिँ विनोद खत्री साथीले त्यो सपोर्ट रेजिस्टेन्स कुरा गर्नुभएको थियो, म उहाँलाई फेरि बुझाउँछु। हेर्नुहोस्, अब हेर्नुहोस् म यहाँ लाइन तान्छु, थाहा छ कि यो एरियामा म लामो लाइन तान्छु किन थाहा छ ब्रदरहरूलाई, किनकि तपाईँको रेजिस्टेन्स थियो कि तपाईँको हेर्नु दुईवटा क्यान्डल रेड क्यान्डल बनेर यहाँ माथि ओपन भएर तल क्लोज भएको थियो भनेको यहाँ तपाईँको सप्लायर थियो। नेक्स्ट दिन चाहिँ ब्रेकआउट भयो, माथि गयो। जब रेजिस्टेन्स ब्रेकआउट हुन्छ नि हो त्यो सपोर्टमा चेन्ज हुन्छ भन्ने कुरो बुझ्नुपर्छ। मलाई पहिले थाहा थियो। अब यहाँ एउटा हाम्रो रेजिस्टेन्स छ, सरी सपोर्ट छ, यदि घटेर आयो भने पनि यहाँ सपोर्ट लिन्छ मलाई थाहा थियो, आज यहीँ सपोर्ट लिएको छ। र साधना पराजुलीले चाहिँ एसपिडिएलको हेरिदिनु भन्नुभएको छ। तपाईँ अब हाइड्रो चाहिँ तपाईँ अब होल्ड गर्न सक्नुहुन्न, तनाव हुन्छ भने अहिले तत्काल चाहिँ बेच्नुहोस् होइन, पछि सस्तामा इन्ट्री गर्नु होला। अनि यसरी टुप्पोमा छिर्ने काम नगर्नु होला। तब तपाईँ होल्ड गर्ने नै हो, मलाई चाहिँ मार्केटबाट आएको पैसा हो, म आफै पनि जागिरी हो, केही पनि फरक पर्दैन भनेपछि तपाईँले यो 363 लेभलसम्म होल्ड गर्नु होला है कृपया। त्यसपछि बुटवल पावर कम्पनी धेरैको चासो, बुटवल पावर कम्पनी चाहिँ एउटा फन्डामेन्टली राम्रो कम्पनी हो होइन, त्यो नराम्रो भन्ने दुविधै छैन। तपाईँको बुटवल पावर कम्पनी के छ साथीहरू, तपाईँ चाहिँ कृपया अब यहाँसम्म आइसक्यो कि तपाईँको भनेको 0.5 लेभलसम्म आइसक्यो, कृपया तपाईँ 0.618 लेभलसम्म भनेको 477सम्म कृपया होल्ड गरिदिनुहोस्। भर्सक तपाईँको योभन्दा मुनि झर्दैन यो होइन, किनकि तपाईँको पहिलाको यहाँ के थियो एउटा स्ट्रङ, हेर्नुहोस् है हाम्रो विनोद खत्रीजी, तपाईँको हेर्नु यहाँबाट तपाईँको डाउन ट्रेन्ड सुरु भएको थियो नि त, एकचोटि सप्लायर आएको थियो, यहाँ रेजिस्टेन्ट भएको थियो कि। अब यो रेजिस्टेन्स जब तोडेर माथि जान्छ नि यो सपोर्टमा चेन्ज हुन्छ, त्यही भएर एउटा मैले लाइन तानेको छ नि यसरी, हो त्यही हो। अब हेर्नुहोस् है 0.618 लेभल भनेको फिबोनाची एउटा राम्रो गोल्डन रेसियो, मैले हजुरलाई अघि नै भनेको छु 0.618 लेभलभन्दा तल गयो भने चाहिँ सेल गरिदिनुहोस्, किनकि तपाईँको यहाँ इन्स्टिट्युसनल बायरहरूले चाहिँ बेचेको भन्ने बुझिन्छ होइन। त्यही भएर तपाईँ अब यत्रोसम्म त होल्ड गरिसक्नु भयो हेर तपाईँ साथीहरू, तपाईँहरूले अब 477सम्म होल्ड गरिदिनु न, राम्रो हाइड्रो पावर हो होइन। त्यसपछि यहाँ आज त्यत्रो प्राइस घट्दा भोल्युम पनि कम आएको छ होइन, धेरैले बेचेका छैनन् होइन। त्यही भएर तपाईँ होल्ड गर्नुहोस्। तपाईँ यतिसम्म तपाईँले चाहिँ होल्ड गर्ने आँट गर्नुभयो भने तपाईँ 470सम्म होल्ड गर्नुहोस् न, 2-3 हजार चाहिँ अब रिस्कमा राख्नु नि त होइन, किनकि 0.6 एनवाटबाट धेरै बुलिस ट्रेन्डमा धेरै बाउन्स ब्याक हुने सम्भावना हुन्छ। त्यसपछि आजको लास्ट, कृपया तपाईँहरूको चाहिँ मैले धेरै कमेन्ट आयो, मैले हिजो आएकोलाई चाहिँ प्राथमिकता, फर्स्ट प्रायोरिटी होइन, प्राथमिकतामा राखेर चाहिँ मैले टेक्निकल एनालाइसिस गरिदिएको थिएँ। पछि अब मैले भिडियो बनाउँदा कतिले गर्नुभयो मलाई थाहा भएन होइन। त्यसपछि आजको युनिभर्सल पावर कम्पनी लास्ट हो। तपाईँको हेर्नुहोस् यहाँबाट तपाईँको चाहिँ हाम्रो स्ट्रङ सपोर्ट छ, यहाँ फिबोनाकीको पनि तपाईँको यहाँ मुनि सपोर्ट छ होइन। तपाईँले यदि यहाँसम्म होल्ड गर्ने आँट गर्नु पऱ्यो भयो भने तपाईँले छ नि यो लेभलमा पनि एउटा सपोर्ट छ होइन, भनेको कति लेभलमा तपाईँको 261 लेभलमा पनि एउटा सपोर्ट छ। अनि 0.618 भनेको मैले यसको अघि नै राम कहानी भनिसकेँ। तपाईँले यहाँसम्म आँट गर्नुभयो भने तपाईँ कृपया 245सम्म पनि आँट गर्नुहोस् होइन। यदि तपाईँले होल्ड गर्न सक्दैन, तनाव हुन्छ भने तपाईँ कृपया बेच्न सक्नुहुन्छ। तर तपाईँको कतिखेर बेच्नुहोस् भन्दाखेरि तपाईँको 273 लेभलसम्म आयो भने चाहिँ बेच्नु होला है। अब होइन होल्ड गर्छु भनेर भन्नुभयो भने होल्ड गर्न सक्नुहुन्छ है। मलाई थाहा भएन है, यो हाइड्रो पावर चाहिँ तपाईँ इन्भेस्ट गर्ने हिसाबले लगानी नगर्नुहोस्। हाइड्रो पावरमा तपाईँको ट्रेड गर्ने हो कि कस्तो, किन ट्रेड गर्ने भन्दाखेरि हाइड्रो पावरमा हाई भोलाटिलिटी छ। भोलाटिलिटी भनेको कस्तो भन्दाखेरि एकै दिन मजाले बढिदिने, घट्न थाल्यो भने मजाले घट्दिने। हेर्नु न मजाले बढ्यो, कस्तो मजाले बढिरहेको छ। यसरी ब्याङ्क बढ्दै बढ्दैन, घट्न पनि हेर्नु त यहाँदेखि यहाँ कतिबाट अरे 318बाट सिधै यहाँ 282सम्म घट्दा पनि घट्दैछ क्या। त्यही भएर तपाईँ यो लेभलसम्म होल्ड गर्नुहोस् है त, 200 कतिसम्म 60सम्म होल्ड गर्नुहोस्। अब तपाईँलाई होल्ड गर्न भोलि चाहिँ हेर्नुहोस् है, तपाईँको 273सम्म होल्ड गर्न सक्नुहुन्छ। यदि तपाईँले एकदम होल्ड गर्न मन छ, म बेच्दिनँ, यो कमिसन किन खुवाउने, मार्केटबाट कमाएको पैसा हो, मार्केटमा गए पनि जाओस् भन्ने हजुरको त्यो हिम्मत छ भने तपाईँ 0.618सम्म लेभलसम्म होल्ड गर्न सक्नुहुन्छ। किनकि बुलिस ट्रेन्डमा धेरै जसो यताबाट बाउन्स हुने सम्भावना हुन्छ। ल साथीहरू, तपाईँले माया गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ, अब टेक्निकल एनालाइसिस हावा भन्नुभएको छ, हावा भन्दाले हावा भन्दा गर्नुहोस्। यदि तपाईँले टेक्निकल एनालाइसिस थाहा भएको छ नि, यसलाई तपाईँ के भन्छ थाहा छ, यसलाई तपाईँको स्पिनिङ टप भन्छ साथीहरू, स्पिनिङ टप भन्छ। यो टुप्पोमा स्पिनिङ टप बन्नु भनेको छ नि डाउन ट्रेन्ड जाने सङ्केत हो। यदि मसँग युपिएससिएलको स्टक भइदिएको भए यो जुन दिन बन्यो म भोलिपल्ट बेचिदिन्थेँ, किनकि अप ट्रेन्डमा स्पिनिङ टप बन्नु भनेको डाउन ट्रेन्ड जाने सङ्केत हो। त्यही भएर मान्छेले हाइड्रो के अरे टेक्निकल एनालाइसिस काम छैन भन्छन्। ती भन्ने व्यक्ति हाम्रो चाहिँ त्यस्ता व्यक्ति हुन् जसले चाहिँ सुरुमा जब नेप्से हाम्रो नेपालमा सुरु भयो, ट्रेन्ड सुरु भयो नि, उनीहरू त्यस्तै फर्स्ट जेनेरेसनका लगानीकर्ता हुन् कि तिनीहरू हुँदैन काम छैन भन्ने। किनकि अब उहाँहरू चाहिँ यत्रो कम्प्युटरमा बसेर आँखा दुखाइ दुखाइ अनि टेक्निकल एनालाइसिस त सिक्न सक्नुहुन्न कि, तर उहाँको छोराहरूले चाहिँ ठोकुवा गरेर भन्छु टेक्निकल एनालाइसिस मजाले गर्छन्, सिक्छन् होइन। हेर्नु स्पिनिङ टप बन्नु भनेको डाउन ट्रेन्ड जाने सङ्केत हो। त्यही भएर टेक्निकल एनालाइसिस सिक्नुहोस्, नआत्तिनुहोस्, टाइम लाग्छ, बिस्तारै सिक्दै जानुहुन्छ है त। त्यही भएर अब लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। आज चाहिँ मैले कतिपय साथीहरूको छुटायो होला, त्यसको लागि चाहिँ म माफी चाहन्छु साथीहरू। हिजोदेखि धेरै थियो कमेन्टमा स्टकहरू, मैले सबै गर्न चाहिँ भ्याइनँ। त्यसपछि यति गर्दा त मेरो ल्यापटप यहाँ ह्याङ होला जस्तो भयो। अब म भोलि चाहिँ अब फ्री भयो भने म भोलि गर्नेछु है त तपाईँले भनेको स्टक। ल आजलाई यति नै, thank you, धन्यवाद।